मालपोत कार्यालय सर्लाहीको आर्थिक वर्ष 2065-66 सम्मको अभिलेख अनुसार जिल्लामा 11,000 बिगहा बढी जग्गा सार्वजनिक तथा सरकारी स्वामित्वमा थियो। तर 2081-82 सम्म आइपुग्दा भने उक्त जग्गा मध्ये 10,685 बिगहा 9 कट्ठा क्षेत्रफल अतिक्रमण भइसकेको छ।
यो जुन सार्वजनिक जग्गाहरू अतिक्रमणमा परेको छ, त्यसलाई त्यसमध्ये त केही जग्गाहरू सदुपयोग पनि भयो होला र कति बाँकी पनि छ होला। धेरै व्यक्तिले कब्जा गरेर पनि राखेको छ। त्यसलाई छिटोभन्दा छिटो त्यसलाई रेकर्ड बनाइकन छिटोभन्दा छिटो सरकारले त्यसलाई लिनुपर्छ र त्यसलाई जसले कब्जा गरेको छ उसलाई कारबाही गर्नुपर्ने हुन्छ भने कारबाही गर्नुपर्छ र त्यो जग्गालाई सही कामको लागि सदुपयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ।
धेरै जग्गाहरू छ हाम्रो चाहिँ, धेरै पालिकाहरूमा, धेरै जो उत्तरी भेगमा पनि धेरै जस्ता जग्गाहरू छ जो चाहिँ एलानी जग्गा हो, तर त्यहाँ चाहिँ व्यक्तिहरूले घर बनाएर वर्षौँदेखि गरिरहेको बसिरहेको छ भने त्यस्तो जग्गालाई चाहिँ के गर्ने भन्ने कुरा चाहिँ पहिला चाहिँ नगरपालिकामा चाहिँ जनप्रतिनिधिहरू बसेर या चाहिँ कानुनी व्यक्तिहरू बसेर त्यसको चाहिँ पहिला निष्कर्षमा पुग्नुपर्छ।
त्यो गलत मनसायले कुनै पनि व्यक्तिले यदि सार्वजनिक जग्गाहरू आफ्नो चाहिँ प्रयोगमा ल्याएको छ भने त्यसमा चाहिँ यहाँबाट त्यो नगरपालिकादेखि स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार र चाहिँ सिडिओएसपी यिनीहरूको चाहिँ त्यो बढी दायित्व हुन्छ। नागरिक समाजलाई अरूहरूलाई पनि प्रयोग गरेर भए पनि उहाँहरूलाई चाहिँ साथ साथ लिएर गएर कहाँ के कति चाहिँ जग्गा छ त्यो जग्गाको खोजी नीति गरी त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्ने हामी सबैको चाहिँ जिम्मेवारी हो। त्यसमा चाहिँ प्रशासन र स्थानीय सरकारको मुख्य भूमिका हुनुपर्दछ।
सरकारी तथा सार्वजनिक जग्गा व्यक्तिले अतिक्रमण गरी कब्जामा लिएर भोगचलान गरिरहेको मालपोत कार्यालय सर्लाहीले समेत स्वीकार गरेको छ। जसमध्ये सबैभन्दा धेरै बरहथवा नगरपालिकामा 1362 बिघा 6 कट्ठा जग्गा सार्वजनिक तथा सरकारी जग्गा भूमाफियाहरूले कब्जामा लिएका छन्। लालबन्दी नगरपालिकामा 1181 बिघा 6 कट्ठा, हरिवनमा 1021 बिघा 15 कट्ठा, चक्रघट्टामा 147 बिघा 18 कट्ठा, ब्रह्मपुरीमा 146 बिघा 3 कट्ठा, कबिलासीमा 701 बिघा 1 कट्ठा, रामनगरमा 130 बिघा 7 कट्ठा, विष्णु गाउँपालिकामा 295 बिघा 6 कट्ठा जग्गा व्यक्तिले कब्जामा लिएका छन्। त्यस्तै कौडेनामा 69 बिघा 3 कट्ठा, पर्सा गाउँपालिकामा 541 बिघा 11 कट्ठा, मलङ्गुवामा 131 बिघा 13 कट्ठा, गौडैतामा 414 बिघा 8 कट्ठा, हरिपूर्वामा 1021 बिघा 15 कट्ठा, हरिपुरमा 607 बिघा 15 कट्ठा, ईश्वरपुरमा 340 बिघा 6 कट्ठा, चन्द्रनगरमा 88 बिघा 9 कट्ठा, घनकौलमा 789 बिघा, बसबरियामा 822 बिघा 1 कट्ठा र बलरा नगरपालिकामा 93 बिघा 15 कट्ठा सरकारी तथा सार्वजनिक जग्गा रहेको थियो। यी सबै जग्गा नदी र जंगल बाहेकका हुन्।
सबै एकीकृत गरेर जुन डाटा हुनुपर्ने त्यो हामीसँग छैन। गृह मन्त्रालयद्वारा जुन एउटा परिपत्र भएको थियो यो सरकारी जग्गा र एलानी जग्गा निकाल्ने क्रममा, त्यो अहिले दायित्व सम्पूर्ण हाम्रो स्थानीय तहमा गइसकेको छ। संहिता आइसकेपछि सोही अनुसार जिल्ला प्रशासन कार्यालयबाट पालिकाहरूमा पत्राचार समेत भएको देखिन्छ र एक दुईवटा पालिकाहरूले हामीसँग भएको सरकारी जग्गाको डाटा माग गर्दाखेरि हामीले त्यो पालिकाहरूलाई समेत पठाइसकेका छौँ।
मालपोत ऐन 2034 अनुसार राज्यको स्वामित्व रहेको जग्गाको संरक्षण गर्ने अधिकार जिल्ला प्रशासन कार्यालय मातहत रहन्छ। जग्गा अतिक्रमणको गुनासो बढेसँगै गृह मन्त्रालयले सर्लाही जिल्लामा भएका सरकारी तथा सार्वजनिक जग्गाहरूको अभिलेखीकरण गर्न प्रशासन कार्यालयलाई पत्राचार गरेको थियो। गृहको निर्देशनपछि भने बल्ल कार्यालयले जग्गा अभिलेखीकरणका लागि सम्बन्धित सबै पालिकाहरूलाई पत्राचार गरेको छ।
अहिले हामीले सबै स्थानीय तहलाई र सबै सरकारी कार्यालयहरूलाई आफ्ना नाममा भएको सार्वजनिक सरकारी जग्गाको विवरण पठाउनको लागि भर्खरै पत्राचार गरेका छौँ। कार्यालय प्रमुखको बैठकमा पनि यो विषयमा निर्णय गरेका छौँ र अहिले अभिलेख सङ्कलन गर्ने काम यहाँ भइराखेको छ। र तपाईँले भने जस्तो 10,000 बिघा थियो कति थियो भन्ने चाहिँ सबै त्यो तथ्याङ्क नआई चाहिँ भन्न सकिँदैन। अहिले हामीले पहिलो चरणमा सङ्कलन गर्दै गरेको चाहिँ सरकारी सार्वजनिक निकायको नाममा भएको जग्गाको विवरण सङ्कलन गर्ने।
सर्लाहीमा मात्रै होइन, पछिल्लो समय देशका विभिन्न जिल्लाका सार्वजनिक तथा सरकारी जग्गा निजीकरण गरिएको विवाद चुलिँदै गएको छ, जसमा उच्च पदस्थहरूको नाम समेत जोडिँदै आएको छ। यसरी राज्यको सम्पत्ति निजीकरण तथा हिनामिना गर्न खोज्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउन जरुरी छ। स्पेस 4K टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट।